सम्पूर्णमा राधे राधे। म सदा चाहिँ आज पनि तपाईँहरूलाई भागवत कथा श्रवण गर्न सिकेको छु र त्यसभन्दा अगाडि म केही चाणक्य नीतिका अंशहरू भन्न चाहन्छु। वर्षाको जल समान अन्य कुनै जल छैन, आफ्नो शक्तिको समान अन्य कुनै शक्ति छैन, नेत्र ज्योतिको समान कुनै प्रकाश छैन, अन्न पानी भन्दा ठुलो कुनै सम्पत्ति छैन। हामीले हिजोको कथामा महाराज पृथुको वंशवालीको रोचक कथा श्रवण गऱ्यौँ र आज हामी नारद मुनिले प्राचीन बर्हिलाई उपदेश दिँदै राजा पुरञ्जनको कथा सुनाउँदै हुनुहुन्छ। आउनुहोस् आज कथामा मङ्गलाचरणबाट प्रवेश गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। श्रीमाताले भन्नुहुन्छ, विदुर, यस प्रकार भगवान शङ्करले प्रचेताहरूलाई उपदेश दिनुभयो। फेरि प्रचेताहरूले शङ्करको अत्यन्त भक्तिभावले पूजा गरे। यस पश्चात उहाँ ती राजकुमारहरूकै सामुन्ने अन्तर्धान हुनुभयो। सबै प्रचेताहरू जलमा उभिएर भगवान रुद्रद्वारा बताइएका स्तोत्रहरूको जप गर्दै 10,000 वर्षसम्म तपस्या गर्दै बसे। यी दिनहरू राजा प्राचीनबर्हिको चित्त कर्मकाण्डमा ज्यादै रमेको थियो। उनलाई आध्यात्म विद्या विषय परम कृपाल नारदले उपदेश दिनुभयो। उहाँले भन्नुभयो कि राजन, यी कर्महरूद्वारा तपाईँ आफ्नो कुन चाहिँ कल्याण गर्न चाहनुहुन्छ? दुःखको आत्यन्तिक नाश र परमानन्दको प्राप्तिको नाम कल्याण हो। त्यो त कर्महरूबाट प्राप्त हुँदैन। राजाले भने, महाभाग नारद, मेरो बुद्धि कर्ममा फसेको छ, यसैले मलाई परम कल्याणको बारेमा केही थाहा छैन। हजुर मलाई विशुद्ध ज्ञानको उपदेश दिनुहोस्, जसले गर्दा म यस कर्मबन्धनबाट छुट्न जाउँ। जुन पुरुष कपट धर्ममय गृहस्थाश्रममा नै रहँदै पुत्र, स्त्री र धनलाई नै परम पुरुषार्थ मान्दछ, त्यो अज्ञानवश संसार अरण्यमा नै भड्किरहेनको कारण त्यस परम कल्याणलाई प्राप्त गर्न सक्दैन। श्री नारदले भन्नुभयो, हेर्नुहोस् राजन, तपाईँले यज्ञमा निर्दयतापूर्वक हजारौँ पशुहरूको बलि दिनुभएको छ। तिनलाई आकाशमा हेर्नुहोस्। यी सब तपाईँद्वारा प्राप्त भएका पीडाहरूलाई याद गर्दै बदला लिनका लागि तपाईँको बाटो हेरिरहेका छन्। जब तपाईँ मरेपछि परलोक जानुहुनेछ, तब अत्यन्त क्रोधित भएर तपाईँलाई आफ्नो फलाम जस्तै सिंहहरूले छेड्नेछन्। राम्रो, यस विषयमा म तपाईँलाई एउटा प्राचीन उपाख्यान सुनाउँदछु। त्यो राजा पुरञ्जनको चरित्र हो। त्यसलाई तपाईँ मबाट सावधान भएर सुन्नुहोस्। राजन, पूर्वकालमा पुरञ्जन नामका एक ठुला यशस्वी राजा थिए। उनको अभिज्ञात नामक एक मित्र थिए। केही पनि उसको चेष्टाहरूलाई बुझ्न सक्दैनथे। राजा पुरञ्जन आफू रहन योग्य स्थानको कुनै अनुरूप स्थान प्राप्त भएन। तब उनी केही उदास झैँ हुन गए। उनलाई थरीथरीका भोगहरूको लालसा थियो। तिनलाई भोग्नका लागि उनले संसारमा जति नगर देखे तीमध्ये कुनै पनि उनलाई मन परेन। एक दिन उनले हिमालयको दक्षिण तटवर्ती शिखरहरूमाथि कर्मभूमि भरतखण्डमा एउटा 9 द्वारको नगर देखे। त्यो सब प्रकारका सुलक्षणहरूबाट सम्पन्न थियो। सबैतिरबाट पर्खाल बगैँचा थियो र सुन चाँदी आदि तथा फलामका शिखरहरू जस्ता विशाल भवनहरूले खचाखच भरिएको थियो। त्यसका महलका पटाङ्गिनी नीलम, स्फटिक, वैदुर्य, मोती, पन्ना र राता मणिहरूले बनेका थिए। आफ्नो कान्तिको कारण त्यो नगरहरूको राजधानी भोगवती पुरी झैँ देखिन्थ्यो। त्यसमा जताततै अनेकौँ सभा भवन, चोक, सडकहरू, क्रीडा भवन, बजार, विश्राम स्थान, ध्वजा, पताकाहरू र मुगाका वेदीहरूले परिपूर्ण थियो। त्यस नगरको बाहिर दिव्य वृक्ष र लताहरूले पूर्ण एक सुन्दर बगैँचा थियो। त्यसको बीचमा एक सरोवर शोभित थियो। त्यसको आसपास अनेकौँ पक्षी थरीथरीका आवाज निकालिरहेका थिए तथा भ्रमरा गुन्जार गरिरहेका थिए। सरोवरको तटमा जुन वृक्ष थियो त्यसका डालीहरू र पात शीतल झरनाको जलकणहरूबाट प्राप्त वासन्ती वायुको वेगले चलिरहेका थिए र यस प्रकार त्यो तटवर्ती भूमिको शोभा बढिरहेको थियो। त्यहाँका वन्य पशु पनि मुनिजनोचित अहिंसादि व्रतहरूको पालन गर्नेवाला थिए। यसैले तीबाट कसैलाई कुनै कष्ट पुग्दैन थियो। त्यहाँ बारम्बार जुन कोइलीको कहु कहु ध्वनि हुन्थ्यो, त्यसबाट मार्गमा हिँड्ने बटुवाहरूलाई यस्तो भ्रम हुन्थ्यो मानौ त्यस बगैँचा विश्राम गर्नका लागि तिनलाई बोलाइरहेको छ। राजा पुरञ्जनले त्यस अद्भुत वनमा घुम्दा घुम्दै अकस्मात त्यतै एउटी सुन्दरीलाई आउँदै गरेकी देखे। उसको साथमा 10 सेवक थिए, जसमध्ये प्रत्येक सय सय नायिकाहरूका पति थिए। एउटा 5 फणा भएको सर्प उसको द्वारपाल थियो। त्यही उनको सबैतिरबाट रक्षा गर्दथ्यो। ती सुन्दरी भर्खरकी किशोरी थिइन् र विवाहका लागि श्रेष्ठ पुरुषको खोजीमा थिइन्। उसको नासिका, दन्तपङ्क्ति, गाला र मुख ज्यादै सुन्दर थियो। उसका कानहरूमा कुण्डल टल्किरहेका थिए। उसको रङ्ग श्यामवर्ण थियो। कटी प्रदेश सुन्दर थियो। त्यसैले पहेँलो रङको साडी र सुनको करधनी पहिरेकी थिए तथा हिँड्दाको समय चरणहरूबाट पाउजूको झन्कार झन्कार गर्दै जान्थे। अधिक के ती साक्षात् कुनै देवी झैँ देखिन्थे। ती गजगामिनी बाला किशोरावस्थाको सूचना दिने आफ्नो बाटुला र परस्पर मिलेका स्तनहरू लज्जावश बारम्बार सबकोले छेप्दथे। उसले प्रेमले चम्किएका भ्रिकुटी र प्रेमपूर्ण छड्के हेराई बाणले घायल भएर वीर पुरञ्जनले लज्जायुक्त मुस्कानबाट अझ बढी सुन्दर लाग्ने त्यस देवीसित मधुर वाणीमा भने, हे कमल दल लोचने, मलाई बताऊ तिमी को हौ, कसकी कन्या हौ? साध्वी, यस समय कताबाट आएकी हौ? भीरु, यस पुरीको समीप तिमी के गर्न चाहन्छौ? सुरभु, तिम्रो साथी 11 महान शूरवीरबाट सञ्चालित यी 10 सेवक को हुन् र यी साथीहरू तथा तिम्रा अगाडि लागिरहने यी सर्प को हुन्? सुन्दरी, तिमी साक्षात् लज्जा देवी हौ अथवा उमा, रमा, ब्राह्मणी मध्ये कोही हौ? यहाँ वनमा मुनिहरूको झैँ एकान्तवास गरी के आफ्नो पतिदेवलाई खोजिरहेकी छौ? तिम्रो प्राणनाथ त तिमी तिनका चरणहरूको कामना गर्दछौ। यतिले नै पूर्ण काम हुनेछ। यदि तिमी साक्षात् कमला देवी हौ भने तिम्रा हातका क्रीडा कमल कहाँ खसे? सुभगे, यिनीहरूमध्ये तिमी कुनै पनि होइनौ, किनभने तिम्रा चरणले पृथ्वीलाई स्पर्श गरिरहेको छ। राम्रो, यदि तिमी कुनै मानवी नै हौ भने लक्ष्मी जसरी भगवान विष्णुका साथ वैकुण्ठको शोभा बढाउँदछिन्, त्यसै प्रकार तिमी मेरो साथ यस श्रेष्ठ पुरीलाई अलङ्कृत पार। हेर, म ज्यादै वीर र पराक्रमी छु, परन्तु आज तिम्रा कटाक्षहरूले मेरो मनलाई अनियन्त्रित गरिदिएको छ। तिम्रो लज्जापूर्ण रति भावले भरिएको काम मुस्कानका साथ भ्रिकुटीको सङ्केत पाएर यो शक्तिशाली कामदेवले मलाई पीडित गरिरहेको छ। यसैले सुन्दरी, अब तिमीले ममाथि कृपा गर्नुपर्दछ। कति भन्छ भने सुचिस्मित सुन्दर भ्रिकुटी र राम्रा परेलाले युक्त नयनहरूबाट सुशोभित तिम्रो मुखारविन्द यी लामा लामा काला कपालहरूले घेरिएको छ। तिम्रो मुखबाट निस्किएका वाक्य अति नै मिठो र मन हर्ने खालका छन्, तर त्यो मुख त लाजले भुतुक्क भएर मेरो सम्मुख भएको छैन। अलि माथि गरेर आफ्नो त्यो सुन्दर मुखको मलाई दर्शन गराऊ। आज हामीले त्यो 25औं अध्यायको 31 श्लोक पुरा गऱ्यौँ र अब भोलि पनि 31 श्लोकसँग म हजुरहरूको सामु उपस्थित हुनेछु। आजको लागि नै धन्यवाद।